नमस्ते सेवा सबैजना साथीलाई। अनि आयो सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी मकै भचाउन आँटेको छौँ है। यहाँ म चाहिँ जाँदैछु, अघि पनि अलिकति ल्याएँ, पसिनाले आँखै पोल्यो। यतातिर चाहिँ भचाउँदै हुनुहुन्छ। हाम्रो मकै बारी चाहिँ यहाँ छ साथीहरू। मकै बारीभित्र मकै भचाउँदै हुनुहुन्छ। यहाँ यी मकै चुर्दैछन् हौ दुईजना मकै चुर्दैछन् कि भचाउँदैछन् हौ। खासै चाहिँ ठुल्ठुलो फलेको छैन, यत्रो पनि छ साथीहरू मकै, हेर्न सक्नुहुन्छ। हाम्रो मकै बारी चाहिँ यो है, हाम्रो बारी चाहिँ होइन, अरूकै बारी हो, छरेर खानु चाहिँ पाइन्छ। यहाँ प्लटिङ गरेकोमा चाहिँ घाम लागिराखेको छ। अब पानी नै पानी भयो भने त बिग्रिन्छ, त्यही भएर हामीले चाहिँ भचाउँदैछौँ। तपाईँहरूकोतिर पनि पाकिसक्यो होला, हाम्रोतिर चाहिँ पाकिसक्यो। यो मकै चाहिँ हामीले वैशाखमा छरेको हो, तर गर्मी चाहिँ ओभर हुने रहेछ मकै बारीभित्र। शिशिर कस्तो फिल आएको छ मकै भचाउँदा, सबै सुकिसकेको रहेछ, हरियो चाहिँ एउटा पनि छैन, हावै आउँदैन हौ। आमामामा, पानी पनि गएको छ। अरे यहाँ त यो लौराले बाँधेको। भिडियो चाहिँ हेरिदिँदै गर्नु है साथीहरू। हामी चाहिँ यहाँ मकै भचाउँदैछौँ धमाधुम। कहाँ कहाँ राखेको छ शिशिरले, मेरो त टाउकै गलिसक्यो आमामा। अब एकछिन भिडियो म ग्याप गर्छु साथीहरू। फाइनली साथीहरू हामीले चाहिँ सकिसक्यौँ। अनि यहाँ चाहिँ हामी चाहिँ पसिना पसिना भएको छौँ है साथीहरू। अनि यता यता पनि पसिना पसिना। के भयो, कतिको साह्रो भयो मकै उयो गर्नु, अलिअलि मात्रै। यहाँ चाहिँ यति भएको छ है साथीहरू। हाम्रो मकै चाहिँ खासै धेरै चाहिँ थिएन, हामीले चाहिँ सकिसक्यौँ। अब यसलाई चाहिँ केलाउने, उयो गर्ने, तास्ने अनि उयो गर्नुपर्छ। अब हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। चाहिँ मकै तास्नु सुरु गरियो है साथीहरू। मकै यहाँ यस्तो जुत्ता बनाउनु पर्छ। अब यो चाहिँ कति राम्रो कलरको भएछ। अब यहाँ चाहिँ हामी चाहिँ जुत्ता बनाउनु सुरु गरिसकेको छौँ साथीहरू। अनि यता चाहिँ म यहाँ बसिरहेको छु, यस्तो पनि अप्ठ्यारो ठाउँ सानो भएर चाहिँ यहाँ यता बसिरहेको छ। हाम्रो मकै चाहिँ यहाँ छ। अब सुरु गरिसकेको छौँ मकै तास्नलाई। अब यति सकिसक्यौँ है साथीहरू। अनि यता यता पनि यस्तो छ। अब यहाँ बाँध्नु छ, अलिकति बाँधिसकेको छ, अनि यता बाँकी छ। हामी तिनजना चाहिँ यहाँ तास्दैछौँ। ठुलो पानी आएर यहाँ त हाम्रो त बिजोग पार्यो नि हो। यहाँ हामी चाहिँ भागिसक्यौँ। अनि यहाँ यस्तो भएको छ हाम्रो उयोभित्र। यहाँ चाहिँ हाम्रो उयोमा चाहिँ पानी पस्छ कि छर्के पानी आयो भने, अनि त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ साइडमा राखेको थियौँ मकै। अनि त्यही भएर चाहिँ अहिले चाहिँ यता सारेको छौँ, तिरपालले पनि छोपेको छौँ। अनि झुत्ता पारेको मकै चाहिँ यता यति भएको छ। अनि म चाहिँ अब राखेर हामीले चाहिँ मकै चाहिँ थन्क्याएर यहाँ राखेको छौँ साथीहरू। अब यो चाहिँ उयो लाउनु पर्ने छ। यहाँ यति भएको छ हाम्रो यसपालिको मकैको खेती चाहिँ यति मात्रै भएको छ है साथीहरू। अनि यहाँ पनि अलिअलि सुकेर राखेको छौँ घाममा। अनि यहाँ चाहिँ म चाहिँ कुहिएको मकै चाहिँ छराउँदैछु साथीहरू। यहाँ कुहिएको मकै चाहिँ अब यो सुँगुरलाई अलिअलि चारो हुन्छ, भुसभन्दा पनि पिठो बनाएर मिलबाट ल्याउनुपर्छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ यहाँ छराएर सुकाउनु आँटेको छौँ साथीहरू। अब यस्तै यस्तै छ गाउँघरको काम हो साथीहरू। अनि यस्तै छ। अनि आजको मौसम चाहिँ यहाँ यस्तो भएको छ। असार साउन, असार त होइन साउन, साउन पनि आज कति कति भइसक्यो, घाम लागिरहेको छ साथीहरू। अब हाम्रोमा चाहिँ धान चाहिँ रोप्नु अब धमाधुम सुरु हुँदैछ। अब ठाउँ ठाउँमा चाहिँ पानी भएकोतिर चाहिँ पानी नलाग्नेमा चाहिँ पानी आकाशे पानी नै पर्खिनुपर्छ। अनि यहाँ चाहिँ यस्तो घाम लागिरहेको छ। अब म पनि दिउँसोको खेताला जानु पर्ला भन्दैछु, तर अब कतिको गर्मी हुन्छ है साथीहरू। अब खेतालामा हिजो त कति शीतल भएको थियो, आज त घाम लागिरहेको छ। यहाँ हामी चाहिँ गर्मीले मर्न आँट्यौँ, ऊ चाहिँ यस्तो लाएर बस्छ। यो के हो नि कानमा यस्तो सुन्दैछ कि छैन बोलेको हो। हामी चाहिँ यस्तो गर्मी भएर बसिराखेको छौँ। यतातिर चाहिँ कानमा लाएर जाडोमा पो लाउने होला त यो। हाम्रोमा यस्तो भएको छ है साथीहरू, अहिले भर्खरदेखि चाहिँ यस्तो भएको छ, कति दामी देखेको छ। अनि घाम पनि खतरा लागिरहेको छ यहाँ। आजको हाम्रो मौसम चाहिँ यस्तो भएको छ, कति दामी लाग्यो मलाई चाहिँ। अनि घाम चाहिँ अहिले नै यस्तो छ, अब भरे दिउँसो कसरी काम। यिनीहरूलाई चाहिँ यस्तो घाममा चाहिँ घाम ताप्नु पर्ने हो कि के गर्नुपर्ने हो। ममा यिनीहरूलाई चाहिँ खतरा घाम लागेको पनि ताप्ने नै रहेछन्। म चाहिँ यहाँ बसिराखेको छु साथीहरू। अनि मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि मेरो भिडियो चाहिँ फुल हेरेर सपोर्ट गरिदिनु होला साथीहरू भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू।